हाम्रो टिम चाहिँ खाना खानु लाग्यौँ है।
बाजेको पेडा पाइन्छ भित्र जाउँ।
हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। आज पनि हजुरहरूको साथमा आयुष राई च्यानल उपस्थित भइसकेको छु र आज चाहिँ म कहाँको लागि रेडी भएको छु भने तपाईँहरू फलो गर्दै गर्नुहोला र सम्पूर्ण देश विदेशमा रहेर मेरो भ्लगलाई माया गर्नुहुने सम्पूर्णलाई दर्शन नमस्कार अनि सेवा है। अनि मेरो धर्मबाट दण्डवत, अरूकोबाट पनि म भन्न चाहन्छु जोजोलोपा झोरले फ्याफुल्ला त्यासिद्धिले है, सेवारो सेवा आदङमे सेवारो र सबजना आराम कुशल हुनुहुन्छ होला। र आजको कन्टेन्ट चाहिँ मैले बिहान भ्लग उठाउन आँटेको थिएँ अर्कै ठाउँको लागि, तर त्यो अर्कैपट्टि जानुपर्ने भएकोले गर्दाखेरि आज मैले दिउँसोदेखि मात्रै भ्लग उठाइरहेको छु, किनभने म चाहिँ रेडी भएर चाहिँ जाँदैछु है। र कहाँ जाँदैछु, के गर्दैछु है, कपाल काटेँ होइन, ढिलो ढिलो पनि भयो। कपाल काट्दाखेरि अझै म पहिलाभन्दा पनि धेरै ह्यान्डसम भन्दा पनि धेरै बुढो जस्तो देखिएको अनुभव भइरहेको छ र आभास भइरहेको छ। र सबजना कहाँको लागि जाँदै हुनुहुन्छ, अगाडि अगाडि पनि जाँदै हुनुहुन्छ। सो फलो चाहिँ गर्दै गर्नु होला, कहाँ जान्छ है आयुष चाहिँ है। म चाहिँ यता आइसकेँ है। योलाई चाहिँ बगैँचा भनिन्छ यो ठाउँलाई चाहिँ। म चाहिँ यो ठाउँमा तल्लो बाटो र यो सर्टकट बाटो रहेछ, सर्टकट बाटो जाँदैछु। यो चाहिँ हाम्रै गाउँ शुक्र सम्धिको घर निवास पर्नेछ है। तर यहाँ चाहिँ अहिले बाबुहरू पनि कोही पनि हुनुहुन्न, सम्धि पनि कता जानुभएको छ, म उता कता साउथ अफ्रिकातिर जानुभएको छ अरे है। त्यो भएर चाहिँ घरहरू पनि लठीपत्र ऊ भएको रहेछ। र साउथ अफ्रिकादेखि अब कति कमाएर ल्याउनुहुन्छ सम्धिले है। नानीहरू जापान, कोरिया, हङकङ कता कता हुनुहुन्छ र बारीहरू पनि बिजोग भएकै अवस्था। र यो ठाउँलाई चाहिँ बगैँचा भनिन्छ। बगैँचामा चाहिँ फुलहरू आँपहरूले पनि धेरै फुलेको अवस्था, अहिले चाहिँ लोहरे आँपले चाहिँ धेरै फुलेको अवस्था छ। यो ठाउँलाई चाहिँ बगैँचा पनि भनिन्छ है साथीहरू। र हाम्रो चेलीबेटीहरू पनि अगाडि जाँदै हुनुहुन्छ है, चार चारजना, र कतिजना चाहिँ पारी पनि पुगिसक्नु भयो होला। हामी चाहिँ आज फुट्टे पैदल गर्नेछौँ है। फुट्टे पैदलमा कस्तो हुने हो, के हुने हो, सो तपाईँहरूले कहाँ जाँदैछ भनेर चाहिँ सुन्नुहुन्छ भने अलिअलि चाहिँ कपिराइट पनि भेट्छ कि। यो ठक्कै यो डाँडामा है हामी जानुपर्ने, यही डाँडामा हो ठक्कै जानुपर्ने है। हेर्नु होला, त्यो डाँडामा जानुपर्ने हुन्छ। के हुन्छ कसो हुन्छ हेरौँ। ए बगैँचाको मेन ऊ चाहिँ रुख चाहिँ। र यहाँ चाहिँ एकजना हाम्रो गाउँको भाइ झुन्डेर खसेको थियो होइन यो रुखमा। यो रुख एची, यो रुख त फालेछ नि, काट्यो फुक्क। यहाँ यो रुख भने त यो रुख त अनि काटी पो गएछ त हौ साथीहरू। ए अँ मरेको त्यो झुन्डेको मान्छे चाहिँ मैले नदेखेको कि, 3-4 दिन पुरा डर लागेको नि।
कहाँ थियो तिमी त्यतिखेर?
म यहीँ आएको त हौ, झुन्डे यहाँ झाऱ्यो कि त्यहाँ, तर लडाएको रुख लडाएको चाहिँ देखिनँ। मान्छे झार्नु भन्दाखेरि हामी चाहिँ टापिदिएको नि।
भर्खर बिमारीले उयो भन्दै थियो।
साथीहरू यस्तो यस्तो नि हुन्छ है, झुन्डेर मरेको मान्छे नि यहाँ चाहिँ भेटाएको है। हामी चाहिँ यो बाटो हुँदै हुँदै यस्तो सट्ट ऊ त्यता आउँदा आउँदै स्वात्त यता गइन्छ है। हेर्नु होला, चेलीबेटीहरू चाहिँ रोटै रोट हिँडिरहेको छ, उनीहरू सँगसँगै जानुपर्ने हुन्छ, म पनि पछ्याएर है। हाम्रो गाउँको मुस्ताङ भन्ने जग्गामा चाहिँ आइसक्यो है। र हाम्रो चेलीबेटीहरू चाहिँ सेल्फीको लागि तयार हुनुहुन्छ सबजना। होइन राम्रै निस्किने रहेछ, लु जाऊ पर।
अलि टाढो भयो
कता अगाडि पठायो भने हुँदैन हौ, यतापट्टिको त मुस्ताङ जस्तो छैन हौ, यो त खारखोला जस्तै छ हौ।
यो त चारो खोज्ने ठाउँ जस्तै भन्नु न।
अँ यो त चारो खोज्ने ठाउँ जस्तै छ हौ यतापट्टि त, यता चाहिँ मुस्ताङ जस्तो छ।
फोटोमा त अब तालु त तिन यति यत्रो निस्किने रहेछ। एक मेरो
मेरो आच्छी त्यो होइन, पर जाऊ त पर, म खिचिदिन्छु, मेरोबाट राम्रो आउँछ।
तालु त जस्तो
ओइ लक्ष्मीले झोला बोकेन, झोला ल्याऊ।
नानी जा उता, सुषमा जाऊ,
अर्को त्यो पुस्ने भन्दै थियो त तिमीले, त्यो म पुस्छु यहाँ।
राम्रो राम्रो निस्किन्छ।
सिङ्गल अरे। म पुस्छु भने
तिमी त अब किन खोज्नु अब अहिले त लगाएको छ।
मुस्ताङ भन्ने जग्गामा आइसक्यो है। यहाँ खरबनीको मुस्ताङ भन्ने जग्गा चाहिँ यो है।
खै लु तिमीहरू खिच्ने हो? ओइ तिमीहरूको कतिवटा आइफोन छ? कसैको छैन होला आइफोन त। आइफोन भन्दा पो लु त्यसो भने मेरैबाट खिचिदिन्छु। त्योहरू हामीले चाहिँ होइन मुस्ताङदेखि पनि लाग्दैछौँ यता पाखा केचनातिर है, केचनातिर लागिसक्यौँ र के हुनेछ केचनाको माहौलहरू। र केचनादेखि पनि हामी धेरै माथि जानुपर्ने हुन्छ। निक्रमथुङ भन्ने जग्गा है, निक्रमथुङमा चाहिँ के हुनेछ कसो हुनेछ सो हेर्नु होला। यो ओ my God, अम्बो भिरहरू पनि यस्तो बगिराखेको क्या, हाउडे हाउडेको क्या यो यस्तो बाटो चाहिँ यस्तो सननन परेकोमा आम्बो ऊ क्या मजाको माथि फेरि बाख्रा खोरहरू के के गाई घर हौ। ठ्याक्कै बगेको बगेको टु बगेकोमै पो छ त है। अब हेर्नु होला त यस्तो मुटु नभएको घरहरू के हो। हेर्नु त मुनि पुरै बगिरहेको छ, यहाँ रोड टक्कै माथि बाख्रा बाख्रा गर्दैछ, म्या गर्दैछ। अनि बाख्रा लग्यो भने के गर्नु साथीहरू, कति स्ट्रगल गरेर बाख्रा हुर्काएको हुन्छ है। यो चाहिँ के खाएको छ भन्दा चाहिँ पियाङ, मलेसिया भाषाबाट पियाङ, यहाँ हाम्रो नेपाली भाषाबाट सुपारी र इन्डिया भाषाबाट I don't know तात्ताहु तात्ताहु मलेसियाबाट थाहा छैन। वाउ बाँदर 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 हेर्नु होला। अब कुद्यो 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 एकछिन ल, कता कता कुद्यो बाँदर चाहिँ कम्ती रहेन रहेछ कि साथीहरू। उता एउटा ठुलो चाहिँ जाँदैछ ल। ओ आयो आयो, ओ यता गएको, कता बाँसघारीतिर गयो, कता गयो। हेलो हेलो, फर्किसक्नु भयो? फर्किसक्नु भयो?
किसान राईको।
हाम्रो केटाहरू चाहिँ फर्किसक्यो है। हाम्रो गाउँमा टिचरहरू, हाम्रो गाउँको टिचरहरू भनौँ न है, टिचरहरू केटाहरू चाहिँ फर्किसक्यो। अब हामी चाहिँ भर्खर भर्खर जाँदैछौँ। हामी चाहिँ चेलीबेटीहरू लगेर जानुपर्ने हुन्छ। र मङ्की हेर्नुहुन्छ भने उही क्या मजाको क्या हो। यहाँ चाहिँ हेर्नु न हो, अब क्या सो। यहाँ आइपुग्दा चाहिँ साथीहरू मलाई फिलिङ्स हुन्छ कि, लास्टै फिलिङ्स आउँछ। कस्तो फिलिङ्स भन्दा चाहिँ मैले धेरै पहिला चाहिँ होइन, मैले चाहिँ एउटा बाबुरानी होइन दिप इन्जीको एउटा बहिनीसँग चाहिँ घुमघाम गरेको डाँडाकाँडामा आइपुग्यो है। र कस्तो देखिँदैछ यो ठाउँहरूलाई होइन, तपाईँहरूले पनि अवलोकन गर्नुहुन्छ भन्ने आशा छ। र म चाहिँ सरासरी जाँदैछु। चेलीबेटी चाहिँ मुस्ताङमा फोटो खिच्ने भएकोले गर्दाखेरि म चाहिँ दुई तिनवटा सेल्फी खिचेर चाहिँ लागिसकेँ है। सेल्फी धेरै खिचेर पनि हुँदैन, त्यो सेल्फी पनि तपाईँहरूलाई देखाउने छु है। र म चाहिँ सरासर सरासरै लाग्नुपर्ने हुन्छ, किनभने छिटो छिटै फर्क्यौँ भन्दैछु है आज चाहिँ, किनभने मलाई पनि घाँटी मार्गी लागेर हो, घाँटी दुखिरहेको छ। चेलीबेटीहरू पनि छिटै फर्किन्छ होला र फर्किँदा पनि देखाउने छु सकेसम्म चाहिँ है। र म चाहिँ धेरै पर पुगिसकेँ, त्यति यो यस्तो हिँड्ने चाहिँ त्यति ऊ चाहिँ छैन, र पनि म चाहिँ कोसिस गर्दैछु। धेरै ओर आइसकेँ। सो अगाडिको थोरै नजरा चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ है। म चाहिँ हजुरहरूको खाएको मुखबाङहरू बनाउनु भनेर कमेन्टहरू गर्नुभएको छ। खाएको भन्दा पनि यस्तै गाउँघरको छेडहरू खाएको त पछाडि नै खाइन्छ है, तर यस्तो गाउँघरको छेड चाहिँ कहिले नहराओस् होइन। यो ठाउँलाई चाहिँ मिथुन खर्का भनिन्छ है। यहाँ आइपुगिसक्यो धनबहादुर दाजुको घर र उँभो चाहिँ हाम्रो मिलन भान्जा को घर हो। बलबहादुर भेनाजुको घरमा आइपुगिसक्यौँ। यता यता पनि छ, तर यता चाहिँ अलिअलि सुन्नु हुँदैछ होला नि गीत बजेको त। म चाहिँ कहाँ गएको भने चाहिँ तपाईँहरूलाई बर्थडे, वनभोज, बिहे एन्ड पार्टी त्यति चारवटामा एउटा ठाउँमा चाहिँ लगेरै जानेछु। सो यहाँ चाहिँ आज पनि के हुँदैछ तपाईँहरूले पर्खिनु होला है, आइपुग्नु आँटेँ म। म चाहिँ धेरै पोहोर आइसकेँ कि कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो हो मेरो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदेन चरी मेरो हजुरलाई। कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो हो मेरो, ओइ पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदेन चरी मेरो हजुरलाई। सो बिहे, birthday and party and picnic के हुने हो। सो आइपुग्यौँ है हामी साथीहरू। साथीहरू म चाहिँ आइपुगिसकेँ यहाँ मिथुन खर्काको ग्राउन्ड, मेन ग्राउन्ड है। मेन ग्राउन्डमा चाहिँ यहाँ भाइहरू पनि अलिअलि गोल खेल्दो रहेछ। बिहे घर चाहिँ यतै हो। म चाहिँ तपाईँहरूलाई केही भनेको थिइनँ, बिहे घर है, बिहेमै आएको म चाहिँ, बिहेमा है। सबजना चाहिँ एक्साइटेड। हेलो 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 भाइ, ल है ल है ल है, छिटो छिटो बोल, छिटो छिटो, मेरो कपिराइट भेट्छ, कपिराइट भेट्छ, कपिराइट। ल है ल है ल है ल, यहाँ गोल त खेलिरहेको रहेछ भाइ। मलाई एकचोटि पास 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 पास। साथीहरू शुभ विवाहमा चाहिँ आइपुगिसकेको छौँ है। शुभ विवाह चाहिँ यस्तो रहेछ है, भइरहेको रहेछ। र यहाँ चाहिँ यसो चिया पानी खाने ठाउँ रहेछ है। र यता चाहिँ अब यस्तो यस्तो रहेछ। ल दिदी पनि हुनुहुँदो रहेछ चियाको भान्सेमा चाहिँ। र यहाँ हेर्न सक्नुहुनेछ है बेहुला बेहुलीको चाहिँ फोटिस। हजुर भेनाजु, हजुर हजुर, बिहे घर चाहिँ आइपुगिसक्यो सो होइन। तपाईँहरूले पनि हेर्नुहुनेछ। यहाँ चाहिँ राम्रो रहेछ सबजना, यस्तो यस्तो छ माहौल। अब कपिराइट भेट्छ होला मलाई साथीहरू, हेर्नु होला। म चाहिँ कपिराइटमा धेरै धेरै उ गर्न सक्दिनँ है। तपाईँहरूलाई माहौल चाहिँ यति नै देखाएँ है। साथीहरू म चाहिँ बिहे घरको माहौलमा आइसकेँ। भान्जा हेर, भाइ भन, भाइ भाइ,
हजुर ल
ल ल है, बिहे घरको माहौलमा आइसकेँ। एकछिन है, यता सरर जाउँ होइन, कस्तो छ के छ कसो छ माहौल चाहिँ हेर्नु होला। काका दोकान ल्याउनु भएको छ आज पनि? ए ल ल ल, सबजनालाई एकचोटि नजरा चाहिँ तपाईँहरूले हेरिदिनु होला। र यस्तै छ माहौल बिहेको चाहिँ यस्तै हुन्छ है। हाई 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 हाई, बिग फ्यानहरू पनि आउनुभएको रहेछ। सो लेखाउने चाहिँ यहीँ हुन्छ है, अब सदाकै जस्तो हो हाम्रो चाहिँ। दाजु दर्शन।
ल।
अब सबै यस्तो छ माहौल चाहिँ बिहेको चाहिँ। लु है ल है, केटाहरू पनि आएको रहेछ सबजना। ल सबैजनाको नजरा चाहिँ यस्तो छ। हजुर हजुर, ल ल, अनि भयो अहिले एकछिनमा हो सुषमा, सुषमा अहिले एकछिनमा हो होइन, अहिले एकछिनमा। ए ल ल ल ल, अब डान्स गर्ने चाहिँ यता भइरहेको छ है। माहौलहरू चाहिँ पुरा चम्किरहेको छ। ल सो साथीहरू अब यस्तै छ माहौल। अब हामी चाहिँ भात खानु जान्छौँ है, कस्तो हुने हो के हुने हो। ल म चाहिँ खाना खानु लागेँ है, खाना खानु जाँदैछु। अब खाना खाँदा चाहिँ कस्तो हुनेछ के हुनेछ सो तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। सो बबाल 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 बबाल। हाम्रो टिम चाहिँ पुरा खाइरहेको अवस्था छ है, अवस्था छ है, अवस्था। साउलाई साउलाई साउलाई। ओहो हाम्रो टिम चाहिँ यता यतै छ है। ल ल ल ल ल ल ल ल ल। सो साथीहरू होइन, किचनको अब कपिराइट भेट्छ होला। सबजना हाम्रै केटाहरू चाहिँ खाइरहेको छ है, सबै खाइरहेको छ, खाइरहेको अवस्था।
अनि हाम्रो खर्बन स्तरीयहरूलाई के दिउँ नि?
पुगेको भाइ।
हाम्रो टिममा लेग पिस। कपिराइट भेटे पनि भेटोस् होइन, तर गीत तान्दैन होला। सो आउँदै हुनुहुन्छ आउनेहरू। सो साथीहरू, आजको न्यू डे होइन, मैले हिजो चाहिँ भ्लग किन बन्द गरेको थिइनँ भने रात परिगएको थियो, त्यो भएर चाहिँ म अहिले खाजा खाँदैछु। हेर्नु है, बोलमा चाहिँ वाइ वाइ र प्याज, अनि यहाँ चाहिँ मिझोरले भन्छ के पो भन्छ राईले त, के पो भन्छ जाँडलाई त, जाँडलाई त छ्याङ होइन, राईले जाँडलाई के भन्छ, उमाक उमाक उमाक। अनि यता चाहिँ वाइ है। र म चाहिँ खानु लागिरहेको छु साथीहरू। र यो खाएर चाहिँ भ्लग बन्द गर्नु भनेको है, नभए वा मान्छेभन्दा ठुलो यो माछा पुरा खाइरहेको छु। वाह वाह वाह, सो लभली यार, दामी। चिसो मौसममा तातो सुपको क्वालिटी नै फरक के। यहाँ हेर्नु होला। ल साथीहरू, अब चाहिँ खाएर म एकछिनमा भेटौँ है। मैले चाहिँ साथीहरू खाजा पनि खाएर निस्किसकेँ हो। र तपाईँहरूलाई यो भ्लग पनि लामो हुन्छ, हेर्नको लागि असहज हुन्छ है। बे हुँदै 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 मुस्ताङ मनाङ कता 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 पुग्दै पुग्दै हामी चाहिँ बेमा पुग्यौँ। बे अनि खाएर चाहिँ हामी त्यो दिन चाहिँ भ्लग बन्द गर्नु पनि धेरै रात परेको नि त, त्यो भएर चाहिँ खाजासाजा खाएर चाहिँ अहिले पुरा दह्रो भएर चाहिँ तपाईँहरूलाई त्यति भन्दै बिदा माग्छु। नेक्स्ट भ्लगमा चाँडै भेट्ने कोसिस गर्दै bye everyone, love you, see you soon.